काठमाडौँ महानगरपालिकाको संयोजकत्वमा विक्रम सम्वत 2074 साल वैशाख 1 गतेदेखि महानगरलाई हर्न निषेधित क्षेत्र घोषणा गरिएको थियो। ध्वनि प्रदूषणका कारण मानिसमा विभिन्न समस्या परेको गुनासो बढ्न थालेपछि महानगरपालिकाले ट्राफिक प्रहरीको सहकार्यमा नो हर्न अभियान सुरुवात गर्यो। महानगरपालिकाले सुरु गरेको यो अभियान सरोकारवाला निकायहरूको सहयोगका कारण पूर्ण रूपमा कार्यान्वयन पनि भयो। करिब 2 वर्षसम्म काठमाडौँका सडकमा सुन्न छाडिएका सवारीका हर्न फेरि सुरु हुन थालेको छ। सुरुका दिनमा निकै कडाइका साथ लागू गरिएको नो हर्न कार्यक्रम सफल भए पनि पछिल्ला दिनहरूमा सवारी चालकहरूले नियम अटेरी गर्न थालेपछि फेरि सुन्न थालिएको हो। सडकमा हर्न बज्न थालेपछि त्यसलाई रोक्न यतिखेर ट्राफिक प्रहरी सक्रियताका साथ लागि परेको देखिन्छ। महानगरलाई पूर्ण रूपमा हर्न निषेधित क्षेत्र बनाउने अभियानमा महानगर जुटेको र 32वटा वडाभित्र सामान्य स्थानहरूमा हर्न बजाउन नपाइने बताउनुहुँदै काठमाडौँ महानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 15 का वडाध्यक्ष ईश्वरमान डङ्गोलले ट्राफिक प्रहरीले कारबाही गर्न थालेको बताउनुभयो।
जो चाहिँ सामान्य अवस्थामा जसले हर्न बजाउँछ, सामान्य अवस्थामा बजाउँछ भने त्यसलाई चाहिँ कारवाही चाहिँ गर्नको लागि चाहिँ ट्राफिक प्रहरीले नियन्त्रण लिन्छन् र चाहिँ कहिलेकाहीँ इमर्जेन्सी टर्निङमा त्यस्तो अप्ठ्यारो अवस्थामा हर्न बजाउँदाखेरि त्यो चाहिँ स्वाभाविकै मान्छन् र जहीँ तहीँ अस्वाभाविक रूपमा चाहिँ हर्न बजाउनेलाई कारवाही चाहिँ गर्नको लागि चाहिँ ट्राफिकले चाहिँ अहिले अगाडि बढिरहेको छ। यो चाहिँ हाम्रो कार्यक्रम निरन्तर नै हो।
हर्नका कारण ध्वनि प्रदूषण भई मानव स्वास्थ्यमा नकारात्मक असर पर्ने भएकाले घुम्ती बाहेकका स्थानमा हर्न बजाउन पूर्ण रूपमा नै निषेध गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता जयराज सापकोटाको भनाइ छ।
अत्यन्तै जोखिमपूर्ण अवस्था आएको अवस्था बाहेक हैन, खतरनाक मोडहरूको बाहेक र इमर्जेन्सी बाहेक कतै पनि हर्न बजाउन पाइँदैन है। त्यो लागू भइसकेको छ। 2074 वैशाख 1 गतेबाट चाहिँ काठमाडौँ उपत्यकाभित्र सबै उपत्यकामा चाहिँ यो हर्न बजाउन निषेध गरिएको छ है। अब यो किन गर्नु पर्यो त भन्दाखेरि यो ध्वनिको असरको कारणले यो एक त प्रदूषण, ध्वनि प्रदूषण बढेर गयो र यसका असरको कारणले चाहिँ तपाईँको मानिसहरूलाई चाहिँ प्रत्यक्ष हानि पुर्याउने जुन विज्ञहरूको राय सुझाव आयो।
काठमाडौँमा नो हर्न कार्यान्वयनमा आउँदा यात्रुहरूलाई धेरै नै फाइदा भएको पैदल यात्रुहरूको भनाइ छ।
यो हर्नले चाहिँ एकदमै डिस्टर्ब हुन्छ होइन, अब त्यो चाहिँ एकदमै इमर्जेन्सी पऱ्यो भने त हर्न बजाउनुपर्छ र अरू बेला त डिस्टर्ब हुन्छ नि त मान्छेलाई, त्यही नै हो। त्यति चाहिँ त्यो बिना चाहिँ अब कारण चाहिँ त्यति बजाउन पाइनँ।
कतिपय के हुन्छ भने हर्न प्लाट्ट बजाएपछि पुरक्क उफ्रेर मान्छे हाम फाल्छ होइन, तर्सेर हाम फाल्दा पनि धेरै एक्सिडेन्ट हुने सम्भावना छ नि। त्यो राम्रै हो। अब हर्न नबजाइसकेपछि अब त्यो मान्छे अगाडि हिँड्दा पनि आफ्नो सुरमा हिँड्दा हुन्छ, दायाँ बायाँ उफ्रिने पाफ्रिने काम पनि हुँदैन।
हर्न धेरै भयो भने त बेठिक हुन्छ नि त, अत्याधिक हुन्छ नि, जामहरू परेको बेला धेरै बजाएको हुन्छ।
जथाभावी हर्न बजाउने बानी परेका सवारी चालकहरूमाथि ट्राफिक प्रहरीले कारबाही गरेकै कारण आपतकालीन अवस्थामा बाहेक अन्य समयमा हर्न बजाउने नगरेको सवारी चालकहरूको भनाइ छ।
हर्न त मैले लगाएको छुइनँ, किनकि मैले पहिले हर्न निषेध भन्ने बेलामै एकचोटि बजाउँदाखेरि मलाई समात्यो होइन, अनि त्यसपछि मैले थुतेर फालेको थिएँ, जोडेको छुइनँ।
यो काठमाडौँ सहरभित्र बन्द गरेको ठिकै हो, सरकारले ठिकै गरेछ, ट्राफिकले पनि यहाँ त ठिकै गरेछ अहिलेसम्म। त्यो हर्नले हामीलाई पनि ड्राइभर भएर पनि म के भन्न चाहन्छु, बन्द गरेको ठिक हो त्यो चर्को हर्न, तर बाहिर चाहिँ नबजाउँदा अलि टर्निङ सर्निङमा राति राति लाइटले देखाउँछ सिग्नल, तर दिउँसो चाहिँ हर्न अलि चाहिन्छ है।
मेरो त हर्नै छैन, निकालेर फालिदिएँ मैले त, हर्नै निकालेर फालिदिएँ। अब पाइँदैन भनेपछि किन राख्ने?
अरूहरूले कतिको बजाएको?
यहाँ सबभन्दा बढी ठुलो गाडीहरूले बजाउँछ, ठुलो गाडीले बढी बजाउँछ।
चर्को हर्नका कारण अत्यधिक ध्वनि प्रदूषण भई मानव स्वास्थ्यमा श्रवण शक्तिमा ह्रास आउने, रक्तचाप बढ्दै जाने, हृदयघात हुने, श्वास प्रश्वास प्रणालीमा असर पर्ने, स्मरण शक्तिमा कमी आउने, अशक्त बालबालिका, ज्येष्ठ नागरिक र गर्भवती महिलालाई बढी असर हुने गरेको छ।